र उहाँ आउने बित्तिकैदेखि चाहिँ बिनोद रानाभाटलाई फलोअप गर्ने, बिनोद रानाभाटलाई केही खुवाउने, बिनोद रानाभाटसित चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्ने, बारम्बार चाहिँ दबाब दिएर सेक्सुअल हेरेसमेन्ट गर्ने।
तर नबुझिकन सेयर गरेको कारणले पनि लौ मृत्युदण्ड भएछ। अनि केही मिडियाहरू लाग्छ तपाईँ हामी होइन कि त्यस्ता खालका मिडिया छन् जसले यही म्यासेजलाई क्लु बनाएर लौ मृत्युदण्ड दियो भनेर आफ्ना भ्युवर्स बढाउने, आफ्नो सब्सक्राइब बढाउने नियतका पनि केही च्यानलले गर्दा पनि यस्तो भएको हो।
त्यहाँबाट छुटेर माथि त भाग्नुभयो, माथि छतमा जानुभयो। माथि छतमा गइसकेपछि पनि त्यस व्यक्तिले चाहिँ रक्सीको नसामा बिनोद रानाभाटलाई पछि गर्दै जाँदाखेरि।
यो घटना जस्तो 30 महिनादेखि बाबु जेलमा हुनुहुन्छ, अहिले आएर यो घटना सामाजिक सञ्जालमा, युट्युब मिडियामा भाइरल भएको छ, किन साम्य रह्यो यत्तिका समयसम्म?
बुवा आमा यत्रो बुढो मान्छे भएर पनि झुट बोल्ने भन्ने तपाईँका कुरा पनि आए।
त्यो पनि अब भर्खरै सुनियो, अब मलाई त्यो पनि कुरो थाहा थिएन, बाबुले भनेकै छैन त्यो कुरो हामीलाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। यति बेला म चितवनको भरतपुर 15 मा विष्णुपुरमा रहेको छु र यो पर्दामा देखिरहनु भएको घर बिनोद रानाभाटको घर हो, जो 30 महिनादेखि कतारको जेलमा सजाय भोगिरहेका छन्। दर्शकवृन्द, केही दिन अगाडि हामीले एउटा भिडियो सार्वजनिक गऱ्यौँ जसको टाइटल थियो कतारमा 22 वर्षे नेपाली केटोलाई फाँसी। त्यसपछि प्रश्नवाचक चिन्ह पनि हामीले त्यहाँ दिएका थियौँ। त्यसको अर्थ हुन्थ्यो हो अथवा होइन। हाम्रो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै दर्शकहरूले त्यो भिडियोको सम्पूर्ण मर्म बुझ्नु भएको छ। अर्थात् भनौँ भिडियोले भन्न खोजेको कुरा, चितवनको एकजना केटा कतारमा चाहिँ काम गर्न जाँदा एउटा घटनामा परेर जेल सजाय भोगिरहेको रहेछ र त्यो जेल सजाय भोगिरहेका व्यक्तिलाई अब अक्टोबर 30सम्म ब्लड मनी 82 लाख तिरेर नफर्काइने हो भने त्यहाँको सरकारले आजीवन जेल सजाय अथवा चाहिँ मृत्युदण्डको सजाय घोषित गर्न सक्छ है भन्ने कुराको जानकारी हामीले दिएका थियौँ। तर कतिले त्यसलाई गलत अर्थ लगाउनु भएछ, भनौँ यो मृत्युदण्ड घोषणा भयो भन्ने खालको बुझाइ भएछ। यदि तपाईँलाई पनि त्यो बुझाइ भयो भने हामी तपाईँबीच क्षमा माग्न चाहन्छौँ। हाम्रो न्युजको तात्पर्य, हाम्रो समाचारको तात्पर्य र भिडियोको तात्पर्य त्यो थिएन।
के गर्ने सर, अब सबैले चाहिँ मेरो छोरालाई चाहिँ उद्धार गरिदिनुहोस्। सबैले चाहिँ हातमालो गऱ्यौँ भने सितो उठाएर घैला भर्ने भन्छन्, सबैले चाहिँ मिलेर चाहिँ गरियो भनेदेखि यस आउला कि भन्ने एउटा आशा, सबैका सहयोगी हातहरू चाहिँ पाइयो भनेदेखि, सहयोग मनहरू पाइयो भनेदेखि सायद मेरो छोरो फर्केला कि भन्ने आशा छ।
दर्शकवृन्द, धेरैजना दर्शकहरूले उक्त भिडियो हेर्नुभयो, सेयर गर्नुभयो। सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जालमा त उक्त न्युज भाइरल नै भए। मेरो आफ्नै टाइमलाइनबाट, मेरो आफ्नै फेसबुकको टाइमलाइनबाट 37,000 भन्दा माथि उक्त न्युज सेयर भएको छ। तर एउटा कुरा के भइदियो भन्दाखेरि न्युज त सेयर भयो, तर हाम्रो युट्युबको लिङ्क भने चाहिँ सेयर गर्न धेरैले सकेनन् अथवा गर्न चाहनु भएन। तसर्थ धेरैमा गलत म्यासेज गएको रहेछ, हामीले त्यो बुझ्यौँ। र पछिल्लो समय नेपालस्थित कतारको दूतावासले पनि चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। म प्रेस विज्ञप्तिलाई सम्मान गर्न चाहन्छु र प्रेस विज्ञप्तिमा लेखिएको कुरा पनि तपाईँहरूबीच राख्दछु। विगत केही दिन यता सामाजिक सञ्जाल, व्यक्तिगत फेसबुक पेज लगायत केही अनलाइन पत्रिकाहरूमा नेपाली नागरिक श्री बिनोद रानाभाटलाई कतारमा मृत्युदण्डको सजाय तोकिएको बारेमा सम्प्रेषण भएका समाचारप्रति नेपाली राजदूतावास दोहाको ध्यानाकर्षण भएको छ। कतारको सम्बन्धित अदालतले श्री बिनोद रानाभाटलाई भारतीय नागरिकको हत्या अभियोगमा दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय र मृतकको परिवारलाई 2,60,000 कतारी रियाल ब्लड मनी तिर्नुपर्ने सजाय तोकेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराउँछौँ र अनुरोध गर्दछौँ। साथै उक्त आदेशअनुसार 30 अक्टोबर 2019 मा निजको 3 वर्षको जेल सजाय समाप्त हुने र ब्लड मनी स्वरूपको उल्लेखित रकम भुक्तान गरेपछि उहाँ जेल मुक्त हुने बेहोरा सबैमाझ जानकारी गराउन चाहन्छौँ भनेर प्रेस विज्ञप्तिमा कुरा आयो। यो कुराको हामी सम्मान गर्छौँ। हामीले पनि यो कुरा मार्फत धेरै म्यासेजहरू पायौँ, धेरै सन्देशहरू पायौँ र हाम्रो भिडियो मार्फत पनि नेपालस्थित कतारको राजदूतावासले यो म्यासेज कन्भे गर्न सक्नुभयो, ध्यानाकर्षण भयो। हामी त्यस हिसाबले पनि हाम्रो भिडियोको सफलता महसुस गर्छौँ।
उसले फोन गरेन, उसले 22 दिनसम्म फोन गरेन।
अनि या छ या छैन भन्ने थाहा पनि भएन बासी दिनसम्म। त्यही दिनको दिनमा उसले फोन गर्यो। उसले फोन गरेर मम्मी मलाई केही भएन, म सन्चै छु, मलाई केही भएन मम्मी नरुनु भन्यो।
जहाँसम्म न्युजको हेडलाइनलाई गलत बुझ्नाले बिनोद रानाभाटलाई मृत्युदण्ड तोकियो भन्ने बुझाइ कोही कसैमा पर्न गएको र हाम्रो समाचारले त्यो तर्क दिएको, त्यो लक्ष्य राखेको थियो भने हामी फेरि पनि क्षमा माग्न चाहन्छौँ। तर हाम्रो उद्देश्य के बिनोद रानाभाटलाई फाँसीको सजाय हुन सक्छ, उनले गरेको अपराध के थियो र चाहिँ परिवारको भनाइ के छ, अब तिर्नु पर्ने ब्लड मनी कति हो, तिरेको खण्डमा कहिले उनी नेपाल आउँछन्, यी विविध सप्रसङ्गहरू कुराहरू जोडेर चाहिँ हामीले उक्त भिडियो निर्माण गरेका थियौँ। हाम्रो भिडियोको तात्पर्य कहीँ पनि बिनोद रानाभाटलाई फाँसी दियो भन्ने थिएन।
ब्लड मनी हामीलाई अब 5 महिना, लगभग 5 महिना चाहिँ फुल्ली 5 महिना छ सर।
5 महिना मात्रै बाँकी छ।
5 महिना मात्रै बाँकी छ। अब त्यस पछाडि चाहिँ फेरि अब अगर हामीले चाहिँ त्यो ब्लड मनी बुझाउन सकिएन भने अब त्यसमा फेरि केस चाहिँ उल्टिन सक्छ भन्ने चाहिँ सुनेको छु मैले।
दर्शकवृन्द, आजको भिडियो पुरा हेर्नुहोला। अन्य धेरै तथ्यहरू बाहिर आएका छन् बिनोद रानाभाटको विषयमा र उनको घटनाको प्रवृत्तिको बारेमा। भारतीय नागरिकको हत्या आरोपका कारण उनी जेल परिएको भन्ने घटनाको रहस्य के हो, आजको भिडियोमा हामी सम्पूर्ण रूपमा खुलस्त पार्दैछौँ।
बिनोद रानाभाटलाई केही खुवाउने, बिनोद रानाभाटसित चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्ने, बारम्बार चाहिँ दबाब दिएर सेक्सुअल हेरेसमेन्ट गर्ने,
जसले यही म्यासेजलाई क्लु बनाएर लौ मृत्युदण्ड दियो भनेर आफ्ना भ्युवर्स बढाउने, आफ्नो सब्सक्राइब बढाउने नियतका पनि केही च्यानलले गर्दा पनि यस्तो भएको हो।
त्यहाँबाट छुटेर माथि त भाग्नुभयो, माथि छतमा जानुभयो। माथि छतमा गइसकेपछि पनि त्यस व्यक्तिले चाहिँ रक्सीको नसामा बिनोद रानाभाटलाई पछि गर्दै जाँदाखेरि।
यो घटना जस्तो 30 महिनादेखि बाबु जेलमा हुनुहुन्छ, अहिले आएर यो घटना सामाजिक सञ्जालमा, युट्युब मिडियामा भाइरल भएको छ, किन साम्य रह्यो यत्तिका समयसम्म?
बुवा आमा यत्रो बुढो मान्छे भएर पनि झुट बोल्ने भन्ने तपाईँका कुरा पनि आए।
त्यो पनि अब भर्खरै सुनियो, अब मलाई त्यो पनि कुरो थाहा थिएन, बाबुले भनेकै छैन त्यो कुरो हामीलाई।
आउनुहोस्, यो भिडियोलाई पुरा हेर्नुहोला, सकेसम्म धेरैले सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याउनु होला। बिनोद रानाभाटको यो घटनाको विषयमा केही तथ्यहरू लुकेको रहेछन्, जुन समाचार हामीले भिडियो सम्प्रेषण गरेपछि अझै हामीलाई पनि चाहिँ खुलस्त हुने गरी कतारबाट म्यासेज आएको छ। कतारका सामाजिक सङ्घ संस्थाहरूले चाहिँ म्यासेज कन्भे गर्नुभएको छ, म्यासेज पठाउनु भएको छ। यथार्थ यो हो जुन परिवारलाई पनि थाहा थिएन, यथार्थ यो बुझ्नमा आइएको छ र चाहिँ अदालतले यस्तो निर्णय गरेको थियो, भएको यस्तो थियो भन्ने कुराहरू आएको छ।
सर, मेरो नाम शेखर छेत्री, घर चाहिँ मेरो मकवानपुर दामन पालु। कतारमा विगत चाहिँ म 7-8 वर्षदेखि चाहिँ कतारमा कार्यरत छु।
शेखरजी, कतारमा 30 महिनादेखि जेल जीवन बिताइरहेका बिनोद रानाभाट कस्तो स्वभावका व्यक्ति हुन्?
अब यस विषयमा भन्नुपर्दा सर, ठ्याक्कै उहाँहरू चाहिँ अब हामीसित चाहिँ घुलमिल नभएको चाहिँ हामीले चाहिँ नचिनेका व्यक्ति भएको कारणले गर्दाखेरि ठ्याक्कै यस्तो किसिमको व्यक्ति भन्न त अगाडिको उसले सकिएन। तर पनि अहिले चाहिँ जुन चाहिँ उहाँको घटना आइसकेपछि र उहाँलाई चिन्ने व्यक्तिहरूसित छलफल गरिसकेपछि उहाँ चाहिँ एकदम सरल स्वभावको व्यक्ति, कसैलाई केही नभन्ने, त्यस्तो गालीगलोच नगर्ने खालको, भर्खर तैपनि आउने बित्तिकै केही महिनामै जेल पर्नुभयो। त्यो अवधिमा पनि उहाँको चाहिँ कसैसित झैझगडा नगर्ने खालको व्यक्ति भनेर चाहिँ हामीले चाहिँ त्यो छलफलबाट चाहिँ उहाँको बारेमा चाहिँ थाहा पायौँ र उहाँ हेर्दाखेरि पनि त्यस्तै व्यक्ति देखिनुहुन्छ सर।
अनि शेखरजी, बिनोद रानाभाटमाथिको मुद्दा के हो?
बिनोद रानाभाटमाथिको मुद्दा भनेको चाहिँ सर, अब बिनोद रानाभाटमाथि चाहिँ मान्छे मारेको केस लागेको छ। कतारको अदालतबाट चाहिँ मान्छे मारेको केस कतारको अदालतबाट पास गरिसकेको छ र कतारको अदालतबाट पास गरिसकेपछि बिनोद रानाभाट कतारको अदालतको केसबाट चाहिँ बिनोद रानाभाट मुजरिम हो। विभिन्न छलफल गर्दाखेरि हामीले चाहिँ वास्तविक घटना चाहिँ पहिल्याउने कोसिस गऱ्यौँ। यस सन्दर्भमा सबैसँग छलफल गर्दाखेरि वास्तविक घटना चाहिँ भएको के रहेछ भनेदेखि जुन क्याम्पमा चाहिँ बिनोद रानाभाट बस्नुहुन्थ्यो त्यो क्याम्पमा एकजना इन्डियन नागरिक चाहिँ बस्नुहुँदो रहेछ, सायद क्याम्बोस भन्ने कुरा आएको छ।
र उहाँ आउने बित्तिकैदेखि चाहिँ बिनोद रानाभाटलाई फलोअप गर्ने, बिनोद रानाभाटलाई केही खुवाउने, बिनोद रानाभाटसित चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्ने, बारम्बार चाहिँ दबाब दिएर सेक्सुअल हेरेसमेन्ट गर्ने। र त्यस दिन पनि चाहिँ भएको चाहिँ के रहेछ भनेदेखि 12, 12:30 बजेको समय रहेछ र बिनोद रानाभाटलाई चाहिँ त्यस इन्डियन नागरिकले फोन गरेर बोलाएर एकछिन भए पनि मेरो चाहिँ कोठामा आइदेऊ भनेर चाहिँ फोन गरेछ। फोन गरिसकेपछि बिनोद रानाभाट आउने भयो, किनकि ऊ साधारण लेबर जस्तो मान्छे, क्याम्बोस जस्तो मान्छेले बोलाएपछि आउने नै भयो। आइसकेपछि बिनोद रानाभाटलाई चाहिँ केही कोल्ड ड्रिङ्कमा चाहिँ मादक पदार्थ हालेर उसले चाहिँ सँगसँगै पकाइ फुलाइ खुवायो। खुवाइसकेपछि फेरि पनि त्यस व्यक्तिले बिनोद रानाभाटमाथि चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्ने चाहिँ कोसिस गर्यो र बिनोद रानाभाटले चाहिँ त्यसलाई प्रतिकार गर्ने कोसिस गरेर त्यहाँबाट छुटेर माथि त भाग्नुभयो, माथि छतमा जानुभयो। माथि छतमा गइसकेपछि पनि त्यस व्यक्तिले चाहिँ रक्सीको नसामा बिनोद रानाभाटलाई पछि गर्दै जाँदाखेरि 3 तला माथि छतमा जाँदाखेरि पनि नछोडिसकेपछि बिनोद रानाभाटले चाहिँ उहाँसँग प्रतिकार गर्नुभयो। प्रतिकार गर्दाखेरि केही बेर प्रतिकार भयो। प्रतिकार गर्दाखेरि त्यहाँनिर चाहिँ छतमा केही एउटा रड स्टिल जस्तो केही रहेछ, त्यो स्टिलले चाहिँ उहाँलाई चाहिँ छुटाउनको लागि चाहिँ अब आवेशमा हान्नुभयो र उहाँ ठोके, रडले हानिसकेपछि उहाँ ठोकिनु भयो। त्यहाँनिर चाहिँ अब लड्नुभयो, बिनोद रानाभाट तल भागे। त्यसपछि चाहिँ केही बेरपछि अथवा केही समयपछि उहाँको मृत्यु भएछ। त्यस व्यक्तिको मृत्यु भइसकेपछि त्यहाँनिर चाहिँ खोजी नीति भयो, बिहान भयो, अब त खोजी नीति भयो त्यो व्यक्तिको, इन्डियन व्यक्तिको। त्यसपछि चाहिँ त्यो व्यक्तिलाई खोज्दै जाँदा माथि भेटियो। माथि भेटिएपछि त्यहाँनिर पुलिसलाई कल गर्यो। पुलिसलाई कल गरिसकेपछि त्यहाँनिर चाहिँ यहाँ के छ भनेदेखि कतारमा फिङ्गरप्रिन्टबाट चाहिँ जो व्यक्तिसित ऊ भए पनि फिङ्गरप्रिन्टबाट चाहिँ व्यक्तिको चाहिँ पहिचान हुन्छ। त्यही पहिचानको आधारमा चाहिँ बिनोद रानाभाटलाई पहिचान गरियो र बिनोद रानाभाटलाई चाहिँ जेल लगिसकेपछि उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार पनि गर्नुभयो। कानुनी हिसाबमा गल्ती गरेको पनि हो, गल्ती नगरेको भन्न मिल्दैन। गल्ती किनकि अरूको ज्यान लिइसकेपछि उहाँ दोषी पक्कै पनि हो र उहाँ गलत हुनुभयो, कानुनको नजरमा गलत हुनुभयो। र पछि अब कुरो आउँछ, त्यतिखेर चाहिँ ब्लड मनीको कुरो आएको थिएन र बाहिर कुनै पनि हल्लाहरू पनि केही पनि भएको थिएन, किनकि एउटा मुजरिमलाई लगिसकेपछि त्यहाँनिर हाम्रो कुनै नेपाली समुदाय, नेपाली चाहिँ सङ्गठनका कोही व्यक्ति, आफ्नो व्यक्तिहरू जान सक्ने स्थिति हुन्थेन, लामो समयसम्म जान सक्ने स्थिति भएन। र पछि त्यहाँनिर चाहिँ अदालतले नै जुन चाहिँ इन्डियन व्यक्ति र जुन चाहिँ पीडित व्यक्तिका परिवार र उहाँको जुन चाहिँ रानाभाटलाई चाहिँ राखेर कुरा गराउँदाखेरि उहाँले चाहिँ जुन चाहिँ इन्डियन व्यक्तिका चाहिँ के अरे नातेदारले ब्लड मनीको चाहिँ कुरा आयो। ब्लड मनी आइसकेपछि 2,60,000 रुपियाँ चाहिँ ब्लड मनी तोकिएको भन्नेसम्मको कुराहरू चाहिँ त्यहाँ छ सर।
अनि शेखरजी, के ब्लड मनी तिरेन भने बिनोदलाई मृत्युदण्ड हुन्छ?
यस विषयमा भन्नुपर्दाखेरि अहिलेसम्मको घटनाहरूमा चाहिँ कुनै चाहिँ व्यक्तिको चाहिँ मृत्युको बदला मृत्यु भन्ने हुन्छ, खुनको बदला खुन भन्ने चाहिँ यो कतारी ल कानुन अनुसार हुने गर्दछ। र त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म त उहाँको चाहिँ कुराकानी मिलेको कारणले गर्दाखेरि त ब्लड के अरे नातेदारले ब्लड मनी मागेको कारणले गर्दाखेरि ब्लड मनी तिरेसम्म चाहिँ त अहिलेसम्म कुनै फैसला छैन, किनकि ब्लड मनी मात्र लेखिएको छ, जुन चाहिँ अदालती कागजमा हामीले पनि सबैले चाहिँ मिटिङमा हेऱ्यौँ, जुन कागजमा ब्लड मनी मात्र लेखिएको छ। अब त्यस पछाडि अबको 4 महिना पछाडि अक्टोबर 30 तारिकको भनेको चाहिँ अन्तिम मिति हो। त्यसपछिको फैसला भनेको अदालतले गर्ने फैसला हो। त्यसमा चाहिँ अब ठुलै फैसला हुनसक्छ, यसमा यही नै हो भन्न सकिन्न। आजीवन जेल सजाय पनि हुनसक्छ र मृत्युदण्ड पनि हुनसक्छ। त्यसमा चाहिँ हामी अहिले पनि अनभिज्ञ छौँ। त्यो अदालतले गर्ने फैसलामा हामीले बोल्न मिल्दैन र हामीलाई त्यसमा चाहिँ हामीलाई थाहा पनि हुँदैन। त्यो अक्टोबर 30 तारिकको कुरा, 30 तारिक पछाडिको कुरा हुन्छ।
हजुर सर, बिनोदलाई अबको कारबाही प्रक्रिया कस्तो हुन्छ?
कारबाही भनेको मतलब बिनोद जेल परेको 26 महिना भइसकेको छ। 26 महिनामा चाहिँ 24 महिनापछि मात्र बल्ल उसको चाहिँ कागजातहरू बन्यो, ब्लड मनीको कुराहरू आयो। ब्लड मनीको कुराहरू आइसकेपछि चाहिँ बल्ल चाहिँ बाहिर चाहिँ यी कुराहरू निक्लिए।
अब कारबाहीको कुरा हुँदाखेरि चाहिँ त अब ब्लड मनी तिर्नुपर्छ भनेर चाहिँ जम्मा 6 महिनाको समय दिएको थियो। त्यो समयमा चाहिँ 2 महिना गइसकेको छ, 4 महिनाभित्र हामीले त्यति ब्लड मनी तिरिसक्नु पर्ने छ। अब त्यसपछिको चाहिँ कारबाही भनेको चाहिँ अब त्यो पनि हामी अनभिज्ञ हुनेछौँ, किनकि त्यो पनि अदालतको फैसला। अब त्यसपछि के आउँछ अथवा के गर्छन् उहाँहरूले, त्यसमा चाहिँ हामी कसैलाई पनि कुनै पनि त्यस्तो केही पनि थाहा हुँदैन। त्यो 30 महिना, अब 30 महिना अवधि पछिको कुरा हुन् ती। अब त्यसमा चाहिँ हामीले केही पनि भन्न मिल्दैन। मैले अघि पनि भनिहालेँ नि, घटनाको विषयमा धेरै बेरसम्म चाहिँ धेरै समयसम्म थाहा भएन त र बाहिरी हल्ला मात्र फैलियो। बाहिरी हल्ला फैलिँदाखेरि घटनाको विषयसम्म चाहिँ घरसम्म पुग्यो। घरसम्म पुगिसकेपछि बुवा आमाहरू आत्तिनुभयो, आत्तिनुभयो, भावनामा डुब्नुभयो, मेरो छोरालाई कतै फसाइयो कि, केही कारणवश फसाएर यस्तो गरेको हो कि भन्ने कुराहरू चाहिँ उहाँहरूले मिडियामा गर्नुभएको छ। उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, किनकि जस्तो सुन्नुभयो त्यस्तै गर्नुभयो। उहाँहरूले त यहाँ आउन सक्नुहुन्न र जसले जे भन्यो त्यही कुरा पत्याउनु भयो र मिडियाकर्मीहरूले त्यही अनुसार कुरा गर्नुभयो। मिडियाकर्मीहरूले पनि त्यही अनुसारको चाहिँ समाचार निकालेको हो। अब उहाँहरू पनि यहाँसम्म आउन सक्नु भएन र यहाँबाट पनि उहाँहरूलाई पनि प्रत्यक्ष कसैले चाहिँ सत्य घटना चाहिँ बताउन सक्ने अवस्था पनि थिएन त्यतिखेरको भन्ने चाहिँ कुरा हो सर।
के भएको थियो घटना, कसरी चाहिँ उनलाई आरोप लाग्यो र अबको प्रोसेस के, यी सबै कुरा जानकारी तपाईँलाई भयो होला। तर अस्तिको भिडियोमा विनोदको बुवा र मम्मीले अर्कै अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति किन दिनुभयो, अथवा चाहिँ के बुवा आमाले झुट बोलेका हुन्? तपाईँलाई यो लाग्न सक्छ, तर यसभित्रको वास्तविकता अर्कै छ। बुवा, अस्तिको भिडियोमा तपाईँहरूको अभिव्यक्ति अर्कै आएको थियो र चाहिँ अहिले वास्तविकता अर्कै आएको छ। हजुरहरूलाई जानकारी नै भएन अहिले जुन कुराहरू बाहिर आयो।
यो त अब बाहिरको मान्छेहरूले चाहिँ के भने भनेनन्, म अहिले पनि मलाई विश्वास लाग्दैन, किनभने बाहिरको मान्छेले चाहिँ खुट्टा तान्ने मान्छे धेरै हुन्छन्। उनीहरूले के भन्यो भने मलाई चाहिँ छोराले जे भन्यो हामीले त्यही भनेको, त्यही नै थाहा छ। अरू त्यहाँभन्दा कुरा त मलाई केही थाहा पनि छैन। अहिलेसम्म मलाई कसैले केही भनेको पनि छैन। भने पनि अब अरूको कुरो सुन्नभन्दा प्रत्यक्ष रूपमा त मलाई छोराले फोन गरिरहेको छ। अब होइन, छोराले जे भन्छ मैले त्यसैमा चाहिँ विश्वास गर्ने हो। बाहिर मान्छेले के भन्छन् भन्दैन म त त्यतातिर म जान्न र गएको पनि छैन, जाँदा पनि जाँदैन।
जस्तो भनौँ न, छोराले हजुरसँग भन्दाखेरि एउटा भारतीय घाइते हुँदाखेरि मैले हस्पिटल लाँदा लाँदै चाहिँ त्यसरी हस्पिटल लान खोज्दाखेरि चाहिँ प्रयास गर्दाखेरि उहाँको निधन भएर चाहिँ म आरोपी ठहरिएँ भन्नुभएको थियो।
हजुर, त्यही नै हो, उसले भनेको त्यही नै हो। र चाहिँ अब अहिले पनि म चाहिँ अब त्यही नै होला भन्छु, किनभने अब बाहिर त कुरा विभिन्न कुराहरू आयो, अहिले भर्खरै मैले सुने पनि होइन, अब कमेन्टमा के के आयो भन्ने कुरो पनि सुनियो। तर चाहिँ अब छोराले चाहिँ अब हामीलाई चाहिँ कहिले पनि त्यसरी भनेन, भनेको पनि छैन। र चाहिँ अब नभनेको कुरालाई हामीले कसरी चाहिँ अब हो भन्ने
अहिलेको कुरा त थाहा पाउनु भयो नि, बाबुलाई यौन हिंसा भएको रहेछ, त्यो हुने क्रममा चाहिँ एउटा चाहिँ दोहोरो भिडन्त, दोहोरो लडाइँमा चाहिँ उहाँले चाहिँ एउटा मिस्टेकली धकेल्दाखेरि चाहिँ उहाँको रडमा ठोकिएर चाहिँ ज्यान गयो भन्ने कुरा आएको छ।
त्यो पनि अब भर्खरै सुनियो, अब मलाई त्यो पनि कुरो थाहा थिएन, बाबुले भनेकै छैन त्यो कुरो हामीलाई। अब हामी चाहिँ अब उसले चाहिँ ऊ ढलेको थियो, ढल्दाखेरि मैले हस्पिटल लाने क्रममा चाहिँ उसको मृत्यु भयो र मेरो फिङ्गर प्रिन्टको आधारमा म चाहिँ जेल सजाय भोग्न बाध्य भएँ। र चाहिँ अब मेरो फिङ्गर प्रिन्ट म्याच भएको कारणले मैले चाहिँ स्वीकार्न पनि बाध्य भएँ भनेर मलाई भने हो।
हजुरलाई उताबाट लेटरहरू आएको थियो होला?
त्यो यस्तो छ, त्यो अदालतको निर्णय भएको चाहिँ लेटरहरू छन्, तर त्यो चाहिँ सबै अरबिकमा छ, हामीले पढ्न पनि आउँदैन, हामीले जान्दैनौँ पनि। अब यहीँ छन् ती लेटरहरू, त्यो चाहिँ हामीले पढ्न सक्ने अवस्थाका छैनन्। अब हामीले क्या हामी नेपालीलाई चाहिँ त्यो पढ्न आउँदैन, जे होस् हामीले अरबी पढेको जो छ त्यसैलाई मात्रै थाहा हुन्छ।
आमा, यो सत्य अहिले सुनिरहँदाखेरि आमा रोइरहनु भएको छ है, उहाँ निरन्तरै रोइरहनु भएको छ। अझै यस्तो भएर चाहिँ मेरो छोरो पीडामा रहेछ भनेर चाहिँ उहाँका मनमा धेरै कुरा खेलेको हुनसक्छ, झनै पीडाबोध भएको हुनसक्छ। म आमालाई यति बेला प्रश्न पनि गर्न चाहन्न, कतिले चाहिँ आरोप आक्षेप लाउन सक्छन्, पहिला एउटा कुरा भने तर वास्तविकता यस्तो रहेछ, आफ्नो छोरालाई जोगाउनको लागि त्यसो भन्यो होला यो परिवारले, बुवा आमाले भन्न सक्छन् होइन। तीहरूलाई चाहिँ सबैलाई चाहिँ यसो होइन, हामीलाई थाहै थिएन नै तपाईँहरू भन्नुहुन्छ।
अब सबैले भन्दाखेरि अब होइन पनि कसरी भन्ने, हो पनि कसरी भन्ने। छोराले अहिलेसम्म मलाई अस्ति पनि फोन गरेको थियो, हामीले चाहिँ जे सुन्यौँ त्यही भनेको सर, बाहिरको मान्छेले चाहिँ अब विभिन्न खाले चाहिँ भन्लान्, के भन्लान् होइन, कसैलाई चाहिँ रिसिभी होला, कसैलाई चाहिँ यसलाई चाहिँ यो चाहिँ अब नेपालै नजाओस् भन्ने होला, उसको चाहिँ केही राग रिसिभी थियो होला, कसै कहिले उनी तिनै साथी चाहिँ झगडा भएको थियो होला कि के थियो कि, त्यतातिर नजाऊँ क्या।
तपाईँहरूले ढाँटेको होइन,
अब जे होस् अब हाम्रो बाबुलाई ल्याउनु छ, अब सबैले चाहिँ साथ सपोर्ट गरेर ल्याउन पाएदेखि सत्य तथ्य तपाईँहरू आफै चाहिँ बुझ्नुहुन्थ्यो, ऊ आएपछि नै बुझ्नुहुन्थ्यो। या चाहिँ हामी चाहिँ उहीँ जान सक्ने हो भनेदेखि अब सत्य तथ्य हामीले पनि उसलाई चाहिँ भन्न लगाएर चाहिँ के हो ल भन भनेर चाहिँ भन्न लगाउन पाइन्थ्यो। अब अहिले अब फोनमा पाँच मिनटभन्दा बढी बोल्न दिँदैन, अनि चाहिँ त्यतिमै थोरै कुरा गर्दा गर्दै अब अनि उसको चाहिँ टाइम सिद्धिहाल्यो।
हरेक फोनमा चाहिँ त कसरी जेल परिस् भनेर सोधिरहने कुरा पनि भएन होइन?
भएन, सोधिँदैन।
यो पहिलोपटक बताइसकेपछि तपाईँ क्लियर हुनुभयो कि चाहिँ छोरा चाहिँ यसरी चाहिँ अन्जानमा फसेको रहेछ छोराले भनिसकेपछि। कतिपय केसमा उहाँलाई अलिकति लज्जाबोध पनि भयो होला कि यस्तो कुरा मैले कसरी बुवा आमालाई सेयर गर्नु कि मलाई यौन हिंसा भएको थियो भनेर, होइन, भनेर पनि नभनेको हुनसक्छ। हामीले अहिले त्यही बुझ्छौँ र बुवा आमा निर्दोष हुनुहुन्छ भन्ने कुरा बुझ्छौँ। आमा, हजुरलाई म पीडा थप्न चाहन्न, रोइरहनु भएको छ निरन्तर नै, एकदमै हुन्छ नि, धेरै दिनदेखि रोइरहनु भएको छ। 30 महिनादेखि जति बेला छोराको यसरी चाहिँ छोरो चाहिँ जेल पऱ्यो अरे, यसरी चाहिँ सजाय पायो अरे भनेदेखि नै रोइरहनु भएको छ। पछाडि यो कुराहरू सुन्दा चाहिँ कस्तो लागेको छ हजुरलाई?
बेसरी नराम्रो लागेको छ सर। आजै यो सुनेको पनि आजै हो। हामीलाई बाबुले भनेको पनि थिएन, जे उसले भनेको त्यही भनेको थियौँ हामीले। आजसम्म हामीलाई थाहा पनि थिएन। त्यसरी नराम्रो लागेको छ सर आज।
सबैलाई के भन्न चाहनुहुन्छ जो सहयोग गर्न एकदमै आतुर हुनुहुन्छ? बाबुको यो वास्तविकता थाहा पाइसकेपछि अझै चाहिँ उहाँहरूको मनमा पीडा बित्न सक्छ कि विदेशको भूमिमा त्यस्तो पीडा खपेर चाहिँ आफ्नो ज्यान बचाउन खोज्दाखेरि, आफूलाई सुरक्षित राख्न खोज्दाखेरि बाबुले यो एउटा सानो गल्तीले गर्दा यो ठुलो सजाय भोगिरहेका छन् भन्ने लाग्न सक्छ सबैलाई। अब छोरालाई सहयोग गर्नलाई के भन्नुहुन्छ?
सबै देश विदेशमा पनि दाजुभाइ दिदीबहिनी अर्को कुरा हल्लामा नजानु होला। जे होस् अब आफ्नै भाइ छोरो सम्झेर यसलाई चाहिँ नेपाल ल्याउने पहलमा चाहिँ हातेमालो गरेर सबैले साथ सपोर्ट गरिदिनु होला भनेर नै सबैलाई अनुरोध बिन्ती गर्न चाहन्छु।
हामीसँग बिनोद रानाभाटको विषयमा कुराकानी गर्नका लागि चितवनका सामाजिक अभियन्ता अर्जुन भूषाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अर्जुनजी, आफ्नो बारेमा थोरै दर्शकलाई जानकारी दिनुहोस्।
सबैलाई नमस्कार। विशेष गरी हामी बिनोद रानाभाट बचाउ अभियानमा केन्द्रित छौँ। म चाहिँ अर्जुन भूषाल, विशेष गरी म चितवन भरतपुर निवासी र माडी पनि मेरो घर र सामाजिक अभियानमा एउटा क्रियाशील छु। समाजका विकृति विसङ्गति अन्त्य हुनुपर्छ, समाजका हरेक पीडाका ठाउँमा हामी पुगेर सहयोग गर्नुपर्छ, युवाले एउटा राम्रो म्यासेज दिनुपर्छ भनेर विगत केही समयदेखि सामाजिक अभियानमा क्रियाशील छु। मिडियाहरूको नियत कतिले गलत बुझ्नुभयो होला, कति गलत होला लाग्छ नि, मैले धेरै सुनेको छु। आज शिशिर सरलाई ए शिशिरले यसो बनायो अरे उसो बनायो अरे, यस खालका नियत कसैले पनि नबोकिदिनु होला। सबैको नियत एउटै के छ कि सोच के छ कि बिनोदलाई नेपाल ल्याउने छ, बस कसरी नेपाल ल्याउन सकिन्छ भन्ने छ, त्यसरी सोचौँ। त्यसकारण सबैले पहल गरेर यस अभियानमा जुट्नुहोस्, बुवा आमालाई बुझिदिनुहोस्। मैले अघि नै पनि जोडेँ, फेरि पनि जोड्न चाहेँ। आज कतिले केही व्यक्तिहरूले भनेको सुनेको छु, बुवा आमा यत्रो बुढो मान्छे भएर पनि झुट बोल्ने भन्ने तपाईँका कुरा पनि आए। त्यस कारण उहाँहरूले छोराले जे भन्यो त्यही सुन्नु भएको छ, त्यही भन्नुभएको छ, त्यसलाई बङ्गाएर भन्नुभएको पनि छैन। आउनुहोस्, यथार्थ तपाईँहरू यहीँ हुनुहुन्छ भने आउनुहोस्, उहाँको वस्तु स्थिति बुझ्नुहोस्, कस्तो नेचरको मान्छे हुनुहुन्छ, कस्तो खालको फ्यामिलीको उहाँ हुनुहुन्छ, छिमेकीलाई बुझ्न सक्नुहुनेछ, समाजमा बुझ्न सक्नुहुनेछ। उहाँहरू असल व्यक्ति हुनुहुन्छ, असल व्यक्तिको एउटा समाजमा उहाँहरू हुनुहुन्छ, सामाजिक अभियानमा निकै राम्रो फ्यामिली हो उहाँहरू। यहाँ बुझेअनुसार मैले धेरै व्यक्तित्वहरूसँग सोधेँ कस्तो नेचरको हो त, समाजमा नि हुन्छ नि त अनेक खालका मान्छेहरू, पहिलादेखि कस्तो खालको भन्दा धेरै राम्रो फ्यामिली हो, तर यो कसरी भयो, यस्तो त हामी सोच्नै सक्दैनौँ भनेर समाजमा भन्नुभएको छ। यहाँका गण्यमान्य व्यक्तित्वहरूसँग पनि कुरा भएको थियो। त्यसैले गलत तरिकाले न मिडियालाई भनिदिनुहोस्, कसैलाई पनि गलत नसोचिकन यस अभियानलाई सफल बनाइदिन सबै देश विदेशमा रहने आदरणीय व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, युवा समाजसेवीहरू, राजनीतिकर्मीहरू सबैलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
सर, एउटा जुन अर्को एउटा दुविधाको कुरा पनि, जस्तो मैले मेरो आफ्नो टाइटलको विषयमा सुरुमै बताइसकेको छु भिडियोको सुरुवातमा, त्यहाँ एउटा प्रश्नवाचक चिन्हको थियो, कतारमा 22 वर्ष नेपाली केटोलाई फाँसी प्रश्नवाचक चिन्ह, त्यो भनेको हो अथवा होइन? त्यो भिडियो क्लिक गरिसकेपछि मात्रै दर्शकहरू छर्लङ्ग हुने अवस्था थियो। कतिपय केसमा हाम्रा त्यही टाइटल चाहिँ सामाजिक सञ्जालमा कपी गरेर टाइटल मात्रै हिट भए भनौँ न, त्यहाँभित्रको यथार्थ भिडियोको गुदी चाहिँ हिट भएन। त्यसकारण धेरैमा दुविधा पनि आयो कि ल बिनोद रानाभाटलाई त फाँसीको सजाय सुनाइसकिएको रहेछ क्या हो, भन्ने खालको कतिलाई पर्न गयो होला। त्यसको लागि मैले क्षमा प्रार्थी भइसकेको छु, क्षमा मागिसकेको छु यदि कसैको मनस्थितिमा त्यो कुरा छिर्यो भने। र चाहिँ अगाडिदेखि आएका र तपाईँको अभियान सुरु गर्नेदेखि के आएका तपाईँहरूलाई पनि यो दुविधाको विषयमा प्रश्नहरू आयो होला, यसलाई कसरी क्लियर पार्ने?
धेरैले सुन्नु बुझ्नु भएछ मृत्युदण्ड, तपाईँले लेखेको एउटा स्ट्याटस या तपाईँले गरेको भिडियोमा पनि मृत्युदण्ड नै दियो भनेर भनेको अवस्था छैन। तर धेरैले अब तपाईँले लेखेको क्याप्सनलाई मैले अलिकति क्लियर पार्न चाहन्छु। तपाईँले लेखेको स्ट्याटस प्रश्नवाचक चिन्ह भइसकेपछि हामीले अलिकति एनालाइसिस गर्न सकौँ कि त्यसले के अर्थ जनाउँछ। हामी अर्थै जनाउनौँ र एकहोरो एउटा सेयर गरिदियो भने त्यसैलाई भटाभट सेयर गर्छौँ, तर नबुझिकन सेयर गरेको कारणले पनि लौ मृत्युदण्ड भएछ। अनि केही मिडियाहरू लाग्छ तपाईँ हामी होइन कि त्यस्ता खालका मिडिया छन् जसले यही म्यासेजलाई क्लु बनाएर लौ मृत्युदण्ड दियो भनेर आफ्ना भ्युवर्स बढाउने, आफ्नो सब्सक्राइब बढाउने नियतका पनि केही च्यानलले गर्दा पनि यस्तो भएको हो। तर यथार्थ रूपमा मृत्युदण्ड भनेर दिएको छैन। अब बाँकी समय छ अक्टोबर 30, जो त्यो समयसम्म हामीले 82 लाख रुपियाँ त बुझाउनै पर्ने पक्का हो, बुझाउनै पर्छ। त्यसमा न 1 रुपियाँ कम हुन्छ न 1 रुपियाँ बढी हुन्छ, त्यो हुँदै हुन्न। 82 लाख रुपियाँ बुझाउन अक्टोबर 30सम्म हामीले सकेनौँ भने दुईवटा अप्सन छ। त्यो अप्सन तपाईँहरूले बुझ्न सक्नुहुनेछ कि मृत्युदण्ड कि आजीवन जेल सजाय हो। त्यसमध्येमा एउटा सजाय उहाँले भोग्न जसरी पनि पर्छ, उहाँलाई नेपाल त पठाउँदैन, पक्कै पनि पठाउँदैन, त्यो सम्भवै छैन। त्यस दुईवटा सजाय भोग्ने कुरा हो। त्यसकारण मृत्युदण्ड नै दियो भनेर भनेकै छैन। त्यसकारण त्यो भ्रममा तपाईँहरू नपर्दिनु होला। मृत्युदण्ड दियो भनेकै छैन। हुन सक्ला भनेर आज सचेत भएको। एउटा मान्छे बिरामी पऱ्यो भने पहिले बिरामी हुनभन्दा पहिले सजग भयो भने त बाँच्छ नि त। त्यस कारणले हामीले त्यो टाइटल राख्नुको अर्थ, त्यो म्यासेज दिनुको अर्थ कतै त्यो भाइ भोलि हुन्छ कि भनेर आज अलिकति माहौल जाओस्, एउटा म्यासेज बढोस् भनेर मात्रै गरेको हो। हाम्रो नियतै अब तपाईँको नियत मृत्युदण्ड नै होस्, मृत्युदण्ड भयो भनेर भन्ने नियत होइन। त्यस कारण त्यो मृत्युदण्ड भन्ने शब्दलाई कसरी प्रयोग नगरिदिनु होला, त्यो चाहिँ कदापि होइन, हुन सक्दैन। लाग्छ 6 महिनापछि हुने रिजल्ट भनेको कि आजीवन जेल सजाय कि मृत्युदण्ड नै हो।
यो घटना जस्तो 30 महिनादेखि बाबु जेलमा हुनुहुन्छ, अहिले आएर यो घटना सामाजिक सञ्जालमा, युट्युब मिडियामा भाइरल भएको छ, किन साम्य रह्यो यत्तिका समयसम्म?
लाग्छ उहाँको परिवारसँग पनि यो विषय मैले एकदम गहन तरिकाले सोधेँ। धेरैले उहाँले छिटो आइदिनु पऱ्यो, तपाईँ आइदिनुहोस्, तपाईँले सबै साथीहरूलाई भनिदिनुहोस्, देश विदेशमा बस्ने सबैलाई पहल गरिदिनु पऱ्यो भन्नुभएको थियो। त्यसै मैले सोचेँ कति भयो यो घटना घटेको भनेर भन्दाखेरि लगभग 30 महिना भयो। 30 महिनासम्म तपाईँहरू के हेर्दै हुनुहुन्थ्यो या के भयो, तपाईँहरूलाई कसले झुक्कायो या के भन्दा हामी अन्जानमा पऱ्यौँ, हाम्रो लागि बोल्दिने कोही भएन, न समाजमा बोलिदियो न कहीँ बोलिदियो। हामी एउटा सोझो परिवार, म पनि विदेश बसेर आएको बाबु, मेरो यहाँ जाने केही छैन, सानै उमेरदेखि विदेशै विदेश भएँ, लाग्छ यहाँ चिनेको त्यस्तो कोही पनि छैन, अब घरमा श्रीमतीलाई पनि केही थाहा छैन भनेर अङ्कलले भन्नुभयो, आदरणीय ढाका मोहन रानाभाटले भन्नुभएको थियो। अनि लाग्छ अनि उहाँलाई कहीँ जानुभयो, उहाँ विभिन्न निकायहरूमा जानुभयो, निकायमा जाँदा उहाँलाई वास्ता भएन, विभिन्न ठाउँबाट केही पनि भएन, सिफारिसहरू त बनाइदिने कुरा त संरचना अब स्थानीय तहबाट त बने, तर कहीँबाट पनि पहल भएन। र उहाँले अब चाहिँ म अब कता जाने भन्दै गर्दा लाग्छ तपाईँसँग, हामीसँग, सबैसँग उहाँ ल अब यसरी लाग्नु पऱ्यो, जसले अब जे हुन्छ हुन्छ, भए पनि हुन्छ नभए पनि हुन्छ, सबैलाई भन्नु पऱ्यो भनेर जब अनि बल्ल हामी थियौँ यो कुरा आएको। लाग्छ आजसम्म यो पहिले कुरा आएको भए आजसम्म पैसा कलेक्सन पनि भइसक्थ्यो होला। टाइम सर्ट छ, लगभग 4 महिना छ, यो पनि हामी क्लियर भयौँ, 4 महिना छ, यो 4 महिनामा यो सम्पन्न गर्ने कुरा छ। त्यस कारण परिवार चिन्तामा छ। लाग्छ हाम्रो अगाडि त धेरै चिन्ता देखाइराख्नु भएको छ, तर पनि अझ कम, अझ हाम्रै अगाडि कम देखाए पनि उहाँहरू घरमा प्रत्येक पल रुनु भएको छ, प्रत्येक पल खाने ठेगान छैन, केही ठेगान छैन। म अस्ति यहीँ बेलुका थिएँ, राति 9-10 बजीसम्म उहाँहरूलाई खाना खाने मतलबै छैन, रुचेकै छैन भन्नुहुन्छ। त्यस्तो अवस्थामा यो परिवार गुज्रिएको छ। लाग्छ 30 महिनासम्म यहाँको संरचनाले के हेऱ्यो, यहाँका हरेक नेतृत्वगणले के गर्यो, यहाँको अब राजदूतावास होला, राजदूतावासले हिजो मात्रै विज्ञप्ति निकालेको छ। म राजदूतावासलाई खण्डन गर्न चाहेको होइन, उहाँहरूको विरोध गर्न चाहेको होइन। 31 महिनासम्म 30 महिनासम्म ननिस्केको विज्ञप्ति बल्ल हिजो निस्कियो। पहिला पनि निस्किन सक्थ्यो, एउटा यो म्यासेज जान सक्थ्यो, आज सम्बन्धित निकायले पहल गरिदिन सक्थ्यो, त्यो भएन। अब कसैलाई गाली गर्नु, कसलाई दोष लगाउनु, फेरि तपाईँले यसो बोल्यो मैले यसो बोल्यो भन्ने हुन्छ, फेरि यसलाई दोष लगायो भन्ने हुन्छ। त्यस कारण कसैलाई पनि दोष लगाउन मैले चाहिनँ। त्यस कारण यो 30 महिनासम्मका जो जो हुनुहुन्छ, जो जसले यो अभियानलाई वास्ता गर्नु भएन, उहाँहरूलाई झुलाउनु भयो, झुक्काउनु भयो, उहाँहरूप्रति हामीले यो रिजल्ट निकालेर देखाउनु छ। त्यसको प्रतीक्षामा छौँ। जो अक्टोबर 30मा उहाँलाई पैसा बुझाइसकेपछि नेपाल ल्याइयो भने बल्ल त्यस उहाँहरूलाई रिजल्ट हुनेछ र उहाँहरूलाई हामीले त्यो नतिजा दिन मन छ। त्यस कारण त्यसरी जुटाउँ र आजका दिनसम्म उहाँहरूलाई धेरैले झुलाउनु भयो। अब यसले उसले झुलायो भन्दै गर्दा फेरि यसले मेरो नाम भनिदियो, उसले नाम भनिदियो होला, ती सबै मैले डाटा लिइसकेको छु। उहाँलाई यो ठाउँमा कसले झुलायो, कति समय हामीले गरिदिन्छौँ भनेर झुलायो, कुन संस्थाले झुलायो भन्ने कुरा सबै जानकारीमा छ, तर अहिले त्यो नभनौँ।
कतिमा चाहिँ के 82 लाख ब्लड मनी बुझाएको खण्डमा त्यो निश्चित छ। अब नेपाली अलिकति हुन्छ नि जनतामाझ निश्चित छ कि बाबु बिनोद फर्किन्छन् भन्ने ऊ पनि छ, यो त कन्फर्मै छ नि।
एकदम यसमा कन्फर्म छ, यसमा तपाईँ दुविधा कसै पनि नपर्यो, कोही पनि नहुनु होला। 82 लाख रुपियाँ चाहिँ बुझाउनै पर्यो। यसमा चाहिँ आदरणीय शिशिर सर, 82 लाखबाट 1 रुपियाँ पनि कम छैन, माथि पनि छैन। अक्टोबर 30 सम्मै पुऱ्याउनु पर्यो। फेरि अक्टोबर 31मा बुझाउँछु भनेर पनि यो सिस्टमले दिँदैन। अक्टोबर 30 का दिन त्यो अदालतमा फैसला हुने दिन हुन्छ, त्यो दिन उहाँ बुझाउनुपर्छ। जो अदालत त्यहाँ प्रहरी निकायमा सम्बन्धित कहाँ बुझाउनु पर्ने, पीडित परिवारलाई त्यो ब्लड मनी बुझाउनु पर्ने हुन्छ, त्यो चाहिँ बुझाउनै पर्छ। त्यो बुझाइसकेपछि हिजो नेपाली राजदूतावास, जो कतार स्थित नेपाली राजदूतावासबाट पनि विज्ञप्ति आइसकेको छ, जो विज्ञप्तिमा पनि प्रष्ट लेखिएको छ, त्यो विज्ञप्तिलाई पनि तपाईँले पढेर सम्प्रेषण गरिदिनु होला, जहाँ भनिएको छ कि अक्टोबर 30सम्म 82 लाख रुपियाँ बुझाउने हो भने स्वतः 3 वर्षको जेल सजाय तोकेको हो। 3 वर्षको जेल सजाय अनि 82 लाख हो। अब 30 महिना उहाँले भोगिसक्नु भएको छ, 30-31 महिना, बाँकी 5-6 महिना हो भनेपछि 36 महिना भइसकेपछि 3 वर्ष पुग्यो। त्यो जेल सजाय उहाँको पुरा भइसकेपछि बाँकी ब्लड मनीको कुरा हो। ब्लड मनी 82 लाख बुझाउने बित्तिकै उहाँ स्वतः नेपाल आउनुहुन्छ, यसमा कुनै पनि दुविधा छैन।
अब तपाईँहरूले बिनोदको यो अभियानमा गरेका प्रोसेसहरू के के गरियो?
हामीले यस अभियानलाई लाग्छ धेरै उहाँले समिति बनाउनु भएको रहेछ। पहिला समिति विभिन्न ठाउँमा बनेका रहेछन्। अब उहाँहरूले बनाएका समितिका मान्छेहरूले लाग्छ मैले देखेकै छैन। लाग्छ यतिन्जेलसम्म आजका दिनसम्म समितिका को को नेतृत्व गर्नुभएको छ उहाँहरूलाई कहीँ देख्न पाएको छैन। किन होला, यो आफ्नै कुरा छ। त्यस कारण अब चाहिँ एउटा नयाँ संरचनाबाट जानुपर्नेछ। त्यसका लागि देश विदेशमा बस्ने हरेक सामाजिक अभियन्ताहरू, हरेक पत्रकारदेखि लिएर यो समाजलाई राम्रो देख्न चाहने हरेक व्यक्तित्वलाई जोडेर एउटा मेन टिम जस्तो टिम बनाएर विभिन्न ठाउँमा अभियान चलाउने अभियानमा हामी जुटेका छौँ। परिवारले पनि अब स्थानीय तहमा पनि यहाँ घर दैलो अभियान पनि चलिराखेको छ, यहाँका सामाजिक अभियन्ताहरूले चलाइराख्नु भएको छ, अन्यत्र विभिन्न सङ्घ संस्थाहरूमा पहल भएको छ। अब प्रत्येक हामीले सङ्घ संस्थाहरू जो एउटा यही क्षेत्रमा काम गर्ने हुनुहुन्छ उहाँहरूलाई पनि पहल गर्ने र सबैलाई यो मुभमेन्टमा सहयोग गर्नुहोस् भनेर जोड्दैछौँ। देश विदेशमा एउटा अभियानका लागि पहल भएको छ। कतार, मलेसिया, दुबईमा पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ। कतिले विभिन्न माध्यमबाट सहयोग गर्छु भन्नुभएको छ, कतिले हामी त्यहीँ आएर सहयोग गर्छौँ भन्नुभएको छ। त्यस कारण अब अभियान चल्यो, यो अभियान रोकिँदैन, 1 रोकिँदैन, 2 रोकिँदैन, 3 रोकिँदैन। 1 नेपाल आउँछन्, 2 नेपाल आउँछन्, 3 नेपाल आउँछन् बिनोद। यसमा हामी ढुक्क भयौँ र तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। त्यसका लागि कृषि विकास ब्याङ्कको खाता नम्बर छ। हामीले धेरै खाता नम्बर बनाउँदै गर्दा पनि भोलि झमेला पर्न सक्छ, गाह्रो पर्न सक्छ। हामीले इमान्दारिता पनि यो बिनोद रानाभाटको बचाउ अभियानबाट दिन चाहन्छौँ। कैयौँ अभियान देश विदेशमा चले, आज कतिले पैसा खायो, कति कहाँ गयो भन्ने छ, तर लाग्छ नि 82 लाख रुपियाँभन्दा 1 रुपियाँ हाम्रो उठाउने नियत छैन। त्यो बढी कताचित उठ्यो भने पनि सम्बन्धित पत्रकार या सम्बन्धित अभियन्ताहरूको रोबरमा कस्तो यस्तै पीडित हुन्छ नि, त्यो पीडितलाई त्यही बिनोदको हातबाट हस्तान्तरण गराउनेछौँ। यो पनि हामी वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। मैले परिवारलाई भनिसकेको छु, भोलि तपाईँहरूलाई बढी पैसा आयो भने पैसाको लोभमा तपाईँहरू नफस्नुहोला। भोलि एउटा इमान्दारिताले पनि सन्देश दिनुपर्छ, किनकि तपाईँको भविष्य, हाम्रो भविष्य, सिङ्गो समाज बनाउन चाहने युवाहरूको भविष्य जोडिएको छ। त्यसकारण 82 लाख रुपियाँभन्दा 1 रुपियाँ उठाउने होइन, त्यो बरु नपुगेको खण्डमा 75 लाख रुपियाँ पुग्यो भने बरु रोकौँला, अभियान रोकेर 2-4 लाख रुपियाँ त आइहाल्छ। त्यस कारण धेरै उठाउने नियत छैन। त्यस कारणले एउटा खाता कृषि विकास ब्याङ्कको खाता छ, त्यसमा चाहिँ तपाईँहरू सबैले डिपोजिट गरिदिनु होला। त्यो चाहिँ उहाँले शिशिर सरले त्यो भिडियोमा राख्नुहुनेछ, त्यसमा तपाईँहरूले डिपोजिट गरेर यस अभियानमा जोडिदिनुहोस्। यस अभियान आफ्नो अभियान हो, लाग्छ कसले गर्यो उसले गर्यो होइन कि बिनोद आफ्नो छोरा सम्झ्यौँ, आफ्नो भाइ सम्झेर सहयोगका लागि पनि हामी अनुरोध गर्छौँ।
म दर्शकवृन्दहरूलाई पछिल्लो समयको जानकारी दिन चाहन्छु। धेरै कलहरू, धेरै म्यासेजहरू यो घटना सम्बन्धी भिडियो मैले बाहिर ल्याइसकेपछि मलाई व्यक्तिगत रूपमा आएका छन् र हामीले एक दिनभित्रमा 75,000 माथिको कलेक्सन गर्न सफल भएका छौँ। ती सबै व्यक्तिगत रूपमा चाहिँ आइएमई अथवा कुनै मनी ट्रान्सफर थ्रु पठाउनु भएको रकम हो र धेरै आइएमई कोडहरू मसँग मोबाइलमा पनि छन् र त्यो मैले निकाल्न बाँकी छ, आफ्नो व्यस्तताले कारणले निकाल्न पाएको छैन। अहिले 1 लाख नपुग 75,000 माथिको रकम चाहिँ हामी थ्रु नयाँ नयाँ न्युज नेपालको त्यो भिडियो थ्रु, अब त्यसबाट अप्रत्यक्ष रूपमा कति भए, बुवाहरूलाई कति फोन आयो, उहाँहरूको अकाउन्टमा कति गयो थाहा छैन, तर हामीलाई व्यक्तिगत रूपमा चाहिँ यसरी चाहिँ तपाईँले कृष्ण ओलीको अभियान गर्नुभएको थियो, यस अगाडिका धेरै अभियान गर्नुभएको छ, त्यसमा तपाईँले लाखौँ सहयोग बुझाउनु भएको छ, हामी विश्वास गर्छौँ तपाईँलाई र चाहिँ अहिले पनि पठाएका छौँ भनेर चाहिँ त्यसरी रकम आएको छ। त्यो म हस्तान्तरण गर्छु चाँडै नै। र कति रकम अहिलेसम्म सङ्कलन भयो, कुनै आधिकारिक जानकारी?
यथार्थ रूपमा यहाँ चाहिँ मैले जानकारी पाएअनुसार जो 30 महिनासम्मको रिजल्ट पहिला भनौँ, उहाँले जो घटना थाहा पाउनुभयो भित्रभित्र चलेको अभियानमा लगभग 4-5 लाख रुपियाँ पहिला उठ्यो र कति ठाउँमा बोलेका रकम आउन बाँकी छ भन्नुभएको छ परिवारले। र यो अभियानमा जब तपाईँ हामी जोडियौँ, सुरुवात गऱ्यौँ, तपाईँको माध्यमबाट पनि केही व्यक्तित्वले सहयोग गरिसक्नु भएको छ, कतिले पर्सनल अब पठाइदिनु भएको छ, उहाँहरूप्रति पनि सम्मान छ। र विशेष गरी म मार्फत जो म छु यस अभियानलाई परिवारकै आग्रहमा तपाईँले नेतृत्व गरिदिनु भयो, एउटा पर्दे पऱ्यो भनिसकेपछि उहाँहरूको आग्रहलाई स्वीकार गरेर यस अभियानमा होमिँदै गर्दा 3 दिनमा करिब 12 लाख सहयोग घोषणा आएको छ। आज पनि केही थप आएको छ, त्यसमा चाहिँ करिब लगभग 1,20,000 उहाँहरूले जम्मा गरिदिइसक्नु भएको छ। कतिले अब तलब आउँदैछ, कतिले मेरो आउँदैछ, टाइम छ नआत्तिनुहोस् भनेर भन्नुभएको छ। करिब 12 लाख सहयोग घोषणा भइसकेको छ। यो 4 दिनमा लाग्छ 1,20,000 जति जम्मा भइसकेको छ। त्यो पनि अब सबैले विभिन्न कतिले अब कृषि विकास ब्याङ्क सम्भव हुनेले कृषि विकास ब्याङ्कमा हालिदिनु भएको छ, कतिलाई सम्भव नहुन सक्छ उहाँहरूले चाहिँ मलाई नै आइएमई गरिदिनु भएको छ। त्यस कारण जताबाट आए पनि त्यो अन्तिममा पुग्ने त्यही नै हो। सिसिजीलाई कसैले आइएमई गरिदिनु भयो भने पनि त्यो पैसा आउने यही नै हो। त्यस कारणले सिसिजी मार्फत पनि उहाँ यस अभियानको एउटा मिडियाकर्मी मात्र होइन कि उहाँ यस अभियानको अभियन्ता पनि हो। परिवारकै आग्रहमा उहाँले यस अभियानलाई थालनी गर्नुभएको छ। त्यस कारण सिसिजी सर मार्फत तपाईँहरूले सहयोग पठाउन सक्नुहुन्छ। एज अ पर्सनल रूपमा मलाई नै तपाईँहरूले ल आइएमई गरिदिन्छु भनेर भन्नुभयो भने पाउनुभयो, तर सकभर कृषि विकास ब्याङ्कमा जम्मा गरिदिनु होला, किनकि त्यसले भोलि क्लियरिटी, भोलि पारदर्शिता कुरा हुन्छ, भोलि एउटा समाजमा बिगार्न खोज्ने, भत्काउन खोज्ने कैयौँ हुन्छन्। सकभर कृषि विकास ब्याङ्कको खाता नम्बर छ, त्यसमा डिपोजिट गरिदिनुहोस्। त्यसमा मिलेन भने मात्रै तपाईँहरूले हामीलाई आइएमई अब के सम्भव हुन्छ मनी ट्रान्सफरबाट तपाईँहरूले पठाइदिनु हुन पनि विशेष अनुरोध गर्दै आजका दिनसम्म तपाईँहरूले जानकारी गराउनु पर्यो। करिब 5 लाख परिवारले भनेअनुसार पहिला यहाँ घर दैलो यताउतिबाट 5 लाख, त्यसमा पनि केही रकम आउन बाँकी छ। र जुन अभियान सुरुवात भइसकेपछि यो 4 दिनमा करिब 12 लाखको सहयोग घोषणा आएको छ, त्यसमा चाहिँ 1,20,000 नगद जम्मा भइसकेको छ।
अब यो घटनालाई लिएर दुई कन्सेप्टका कुरा आउन सक्छन्। एक त भनौँ न हत्या गरेकै रहेछ, त्यसलाई किन बचाउने भन्ने तर्क। अर्को बिचरो आफ्नो आत्मरक्षाको लागि लड्दा लड्दै एउटा चाहिँ यौन पीडामा परेर चाहिँ त्यसरी चाहिँ आत्मरक्षाको लागि लड्दा लड्दै चाहिँ एउटा विडम्बनाका साथ भएको घटना रहेछ भन्ने कुरा होइन। दर्शकले यो दुईवटा पोइन्टमा चाहिँ लिएर चाहिँ पोइन्टलाई लिएर चाहिँ डिस्क्राइब गरेर मनन गरेर सहयोग गर्नुहुन्छ होला होइन। कतिले चाहिँ अगाडिका केस जुन अगाडि हामीले सार्वजनिक गऱ्यौँ, बुवा मम्मीको कुरा आयो, त्योभन्दा दर्दनाक ठानेर अझै सहयोगी मनहरू अझै जुट्नुहुन्छ होला।
एकदमै
कतिपय केसमा अब नैतिक पक्ष निकाल्नेहरू फेरि लाग्नु नै हुन्छ होला।
एकदमै
हजुरले यो दुईवटा कुरालाई लिएर चाहिँ के भन्नुहुन्छ?
विशेष गरी दुईवटा कुरालाई लिएर वास्तवमा बिनोद एउटा पीडामा परेको हो, अन्यायमा परेको, यसमा दुई विधै छैन। लाग्छ तपाईँ त्यो अवस्थामा भए के गर्नुहुन्थ्यो? मैले एकचोटि उहाँलाई आफैले इक्जाम्पल राख्नुहोस्, बिनोद होइन कि बिनोदको ठाउँमा तपाईँले आफूलाई राख्नुहोस्, त्यो अवस्थामा तपाईँले गर्ने निर्णय के थियो र तपाईँले गर्ने के हो, त्यही नै हो, उहाँले गर्ने पनि त्यही नै हो त्यहाँ। त्यस कारण त्यसरी बुझ्न पनि अनुरोध गर्छु सबैलाई, त्यसलाई नेगेटिभ नबुझिदिनु होला प्लिज। मेरो रिक्वेस्ट छ, मेरो मात्र होइन परिवारको रिक्वेस्ट, सिङ्गो समाजलाई राम्रो देख्न चाहने हरेक नागरिकको रिक्वेस्ट छ, नेगेटिभ नबुझिदिनु होला। हामीले आफूलाई त्यो धरातलमा राख्दैनौँ कि कहिले पनि के जे देख्छौँ कतिवटा जमात छ, हामी त्यस्ताका पछाडि त नलागौँ जसले राम्रो कामलाई सधैँ विरोध गर्ने र नेगेटिभ म्यासेज मात्रै समाजमा प्रवाह गर्न खोज्ने छन्, त्यसका लागि त हामी केही भन्न चाहँदैनौँ। जो सकारात्मक कुराहरू गर्नुहुन्छ, सहयोग गर्न खोज्दै गर्दा पनि मनमा दुविधा भएको कोही हुनुहुन्छ भने प्लिज तपाईँहरू दुविधामा नपर्दिनुहोस्, क्लियर हुनुहोस् कि भाइले आफूलाई बाँच्ने क्रममा, आफूलाई आफ्नो ज्यान बचाउने क्रममा एउटा सामान्य विवादका क्रममा भएको कुरा हो। त्यसलाई चाहिँ तपाईँले ल भाइले मार्यो, ल भाइले अब हान्यो या भाइले हत्या गर्यो भन्ने चाहिँ कदापि नसोचिकन सहयोग गरिदिनुहोस्। सहयोग ढिलो नगरिदिनुहोस्, छिटो गरिदिनुहोस्। अन्त बोले जस्तो सामान्य केही सभा समारोहमा बोले जस्तो चाहिँ यसमा नगरिदिनु होला। हामी अब ओहो पीडा परेछ, आँखाबाट आँसु बगाउन त सजिलो छ, अब धन्यवाद भन्न ओहो भाइ तपाईँले राम्रो काम गर्नुभएको रहेछ हामीलाई धन्यवाद भन्नुहोला या तपाईँलाई भन्नुहोला ए पीडा रहेछ भनेर तपाईँले एकदम आँखाबाट आँसु झार्नुहोला। अब आँखाबाट आँसु झारेर मात्र छैन कि अब वालेट खोल्नुपर्नेछ, तपाईँले वालेटबाट मनी झिकेर दिनुहोस्, मनीको आवश्यकता छ यहाँ, अरू अब कुनै बार्गेनिङ छैन कि पैसा चाहिएको छ। 82 लाख रुपियाँ जम्मा गर्नका लागि तपाईँले आफ्नो वालेट खोलेर यस अभियानमा सहयोग गर्नुहोस्, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। कतिले सहयोग गर्न सक्नुहुन्न भने यिनै न्युजहरूलाई सेयर गरिदिनुहोस्, यिनै भिडियोहरूलाई सेयर गरिदिनुहोस्, नयाँ नयाँ न्युज नेपालको जुन भिडियो छ यसलाई सेयर गरिदिनुहोस्। कतिलाई चाहना छ तर आर्थिक अवस्था हुन्न नि त, त्यस्ताले पनि भिडियो सपोर्ट गरेर अर्को सहयोगी मनसम्म पुर्याइदिएर यस अभियानमा जुट्नुहोस्। दुविधै नहुनुहोस्, दुईवटा कुरा मनमै नलिनुहोस्। भाइले आफ्नो आत्मरक्षाका लागि, आफू बाँच्नका लागि गरेको निर्णय हो भनेर सहयोग गर्नुहोस्। त्यसलाई अब नेगेटिभ तरिकाले नबुझौँ, समय छैन, तपाईँले अब यो म्यासेजलाई बिगारिदिनु भने गाह्रो छ। हाम्रो समाज हरेक कुराबाट त्यसै त होहल्लाको देश भन्छन्, त्यस्तै यही कुराले पनि ठुलो बनाउनु भयो भने टाइम थोरै छ, भोलि गाह्रो पऱ्यो भने लाग्छ एउटा भाइ परदेशी भूमिमा कतै मृत्युदण्ड त कतै आजीवन जेल सजाय, भोलिका दिनले के निर्णय पाउँछ त्यो निर्णय भोग्दै गर्दा अनि हामी रुनु बाहेक अरू केही पनि छैन। त्यो रुँदाखेरि तपाईँले बल्ल आज विरोध गरेको, आज दुविधामा परेको मनन गर्नुहुनेछ। त्यस कारण त्यो दिन सिर्जना नहुनका लागि पनि तपाईँहरू दुविधामा नपरिकन भाइले, एउटा छोराले, एउटा भतिजले, मेरो भाइले एउटा आत्मरक्षाका लागि गर्यो र ठिक छ, ल गल्ती नै गरे पनि एकचोटि त्यसलाई माफी दिनुपर्छ, बचाउनुपर्छ भनेर सहयोग गर्न म नयाँ नयाँ न्युज नेपाल मार्फत सबैलाई विशेष अनुरोध गर्छु।
दर्शकवृन्दहरू, म पनि एउटा कुरा जोड्न चाहन्छु। अघिल्ला भिडियोहरू मार्फत धेरै दुविधाहरू सृजना भएका छन् र चाहिँ परिवारलाई थाहा भएको कुरा यथार्थ उहाँहरूले बताउँदा र चाहिँ विभिन्न चाहिँ राजदूतावासले पनि चाहिँ आफ्नो विज्ञप्ति निकालिरहँदाखेरि ती विषयमा चाहिँ अलिकति दुविधाहरू सिर्जना भएका छन्। यो भिडियो सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर चाहिँ दर्शकमाझ र चाहिँ जो दुविधामा छन् उहाँहरूमाझ एउटा चाहिँ क्लियर भिजन पारिदिनु होला, एउटा क्लियर मनस्थिति पारिदिनु होला कि बिनोद रानाभाट यसरी चाहिँ मर्कामा परेर यो निर्णय लिन बाध्य भएका रहेछन्, उनी यो समस्याले गर्दाखेरि जेलमा रहेछन् र यो कारणले चाहिँ उनको यो पीडा बाहिर आउन नसकेको रहेछ 30-30 महिनासम्म भनेर चाहिँ सबैलाई जानकारी होस्। केही छुट्यो?
सबै कुरा समेट्नु भएको छ। यस अभियानमा तपाईँको एउटा पाइला, तपाईँको सत्कर्मका पाइलाले लाग्छ समाजले एउटा म्यासेज पाएको छ। शिशिर सर, तपाईँलाई म सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँको सिङ्गो टिमलाई म बधाई दिन चाहन्छु। आगामी दिन अझ उत्कृष्ट गुलाममै बनोस्। केही मान्छेहरूले विरोध गर्लान् भन्लान्, त्यसका पछाडि नलागिकन एउटा पीडामा रहेका बस्तीहरूमा जसरी तपाईँ पुग्नु भएको छ, लाग्छ एउटा युवाले समाज र राष्ट्रलाई दिएको योगदान यही नै हो। तपाईँलाई जन्म दिने मातापितालाई पनि म यो समयमा उच्च नमन गर्न चाहन्छु। लाग्छ धेरैले विरोध, धेरैका अनावश्यक कुराहरूका बावजुद पनि सामाजिक अभियान निकै गाह्रो कुरा हो। लाग्छ कैयौँले भन्छन् नि पैसा खायो होला, के खायो होला, तर हामी कसैको एक रुपियाँ खान चाहँदैनौँ। देश र जनताका लागि, समाजका लागि ठुलो कमिटमेन्ट गरेर जसरी तपाईँ जुट्नु भएको छ त्यसको उच्च सम्मान व्यक्त गर्दै जो जसले सहयोग गर्न चाहनु भएको छ, जो जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जो जसले यस भिडियोलाई सेयर गर्न आतुर हुनुहुन्छ, तपाईँहरू सबैले सेयर गरेर साथ दिनुहोस्। लाखौँ नेपाली मनमाझ साथ दिएर, लाखौँ नेपाली मनमाझ हाम्रो यो म्यासेजलाई पठाइदिएर एउटा क्लियर बनाइदिनुहोस् कि यस्तो रहेछ है कुरा, यथार्थ कुरा यो रहेछ भनेर जुट्न सबैलाई अपिल गर्छु। लाग्छ तपाईँले बोलेका रकम, तपाईँले सहयोग गर्न चाहेका रकम शिशिर सर मार्फत पनि गर्न सक्नुहुनेछ। परिवारकै अब जो आग्रहमा समिति एउटा बनाएको छ, कृषि विकास ब्याङ्कमा पनि गर्न सक्नुहुनेछ। कतिले मलाई चिन्नुहुन्छ, ल अर्जुन भाइलाई गर्छु भन्ने पनि पाउनुभयो। एज जहाँबाट गरे पनि यो पैसा एक ठाउँमै पुग्छ, जहाँ हो त्यो सम्बन्धित भनेको विनोदलाई ल्याउने रकममै पुग्छ। त्यस कारण तपाईँहरूको एक रुपियाँ हिनामिना हुने छैन, त्यसको हामी निगरानी गर्नेछौँ। हामी भन्छौँ नि, ए भाइहरूले यिनीहरूले यत्र सानसाना मान्छेहरूले अभियान चलाएका छन्, के गर्लान् भन्छन्। हाम्रो एउटा धरातल छ, हाम्रो पनि इज्जत छ, हाम्रो पनि प्रतिष्ठा छ, हामी पनि यही समाजमा बाँच्ने हो। भोलि कसैको एक रुपियाँ खाएर पापको खोल ओढेर मर्नु छैन। त्यस कारण इमानको खोल ओढेर मर्ने हाम्रो अभियान छ। देश र समाजका लागि केही गर्ने हाम्रो अभियान छ। यस अभियानमा तपाईँहरूले साथ दिएर बिनोद रानाभाट भाइ जो एउटा 22 वर्षको युवालाई देशमा ल्याएर भोलि उसले पनि आमाको मुख देख्न पाओस्, बुवाको मुख देख्न पाओस्, आफ्नो सानसाना भाइ बहिनीको मुख देख्न पाओस् र यही समाजमा, यही परिवारमा भोलि घुलमिल भएर समाजमा हिँडेको देख्न पाओस्। त्यसका लागि तपाईँहरूले आफ्नो छोरा भाइ सम्झेर सहयोग गरिदिनु हुन यो समयमा विशेष अनुरोध गर्दै तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ जसरी यस म्यासेजलाई निरन्तर रूपमा फलो गर्नुभएको छ, यो कन्टिन्यू होस् र अन्तिमसम्म सँगै हामीले त्यो अक्टोबर 30 पछि जो नेपाल आउनुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुष्पगुच्छासहित बिनोद रानाभाटलाई स्वागत गर्न पाइयोस्। त्यही दिनको प्रतीक्षामा सबैलाई रहन आह्वान गर्दै खुलेर सहयोग गर्न म नयाँ नयाँ न्युज नेपाल मार्फत विशेष अपिल, अनुरोध, आग्रह गर्छु। आशा छ तपाईँहरू सज्जनवृन्द जो समाज राष्ट्र राम्रो देख्न चाहनुहुन्छ, नेपाल एउटा केही बनोस् भन्ने चाहनुहुन्छ, दुःखमा रहेका नेपालीले सहारा पाउन् भन्ने चाहनुहुन्छ भने खुलेर सहयोग गर्नुहोस्, विरोध नगरिदिनुहोस्। एक नेपाल आउँछन्, दुई आउँछन्, तीन बिनोद नेपाल आउँछन्। धन्यवाद।
Thank you.
हस्, thank you.